एक दिन एकजना युवक ओशो कहाँ पुग्यो। ऊ दुखी थियो। सधैँ अरूलाई खुसी पार्न खोज्थ्यो, तर आफै कहिले सन्तुष्ट महसुस गर्दैनथ्यो। उसले ओशोलाई सोध्यो, "ओशोजी, सबै भन्छन् पहिला आफैलाई माया गर, तर म बुझ्दिन, म आफैलाई कसरी माया गर्न सक्छु?" ओशो मुस्कुराए र केही बेर मौन बसे। त्यसपछि उनले सोधे, "पहिला मलाई भन, के तिमी आफूसँग सन्तुष्ट छौ?" युवकले टाउको हल्लाउँदै भन्यो, "होइन, म कहिले सन्तुष्ट भएन। मलाई सधैँ लाग्छ म अरूको जस्तो हुनुपर्ने थियो।" ओशो मुस्कुराउँदै भने, "त्यही नै त तिम्रो समस्या हो। तिमीले अहिलेसम्म आफूलाई माया गर्न सकेका छैनौ।" आफूलाई साँचो अर्थमा प्रेम गर्न तीन महत्त्वपूर्ण कुराहरू बुझ्न आवश्यक छ। पहिलो कुरा, ओशोले भने, आफ्ना कमजोरी स्वीकार गर। उनले उदाहरण दिँदै भने, फूलहरूलाई हेर। केही साना छन्, केही ठूला, केही सुगन्धित छन्, केही साधारण। तर तिनीहरूले आफूलाई जस्तो छन् त्यस्तै रूपमा स्वीकार गरेका छन्। तर मानिसहरू भने आफ्ना कमजोरीहरू स्वीकार गर्न डराउँछन्। उनीहरू सधैँ आफ्ना कमजोरीहरू लुकाउन वा अस्वीकार गर्न खोज्छन्। तर जब तिमी आफ्ना कमजोरीहरूलाई स्वीकार गर्छौ, तब मात्र तिनीहरूलाई सुधार्ने अवसर पाउँछौ। कमजोरीबाट भागेर होइन, तिनीहरूलाई आत्मसात गरेर मात्र वास्तविक आत्मस्वीकार सम्भव हुन्छ। युवक अलमलिँदै सोध्यो, "के आफ्ना कमजोरीहरू स्वीकार गर्नु भनेको हार मान्नु हो?" ओशो मुस्कुराउँदै जवाफ दिए, "होइन, कदापि होइन। कमजोरी स्वीकार गर्नु भनेको आत्मसुधारको पहिलो चरण हो। जब तिमी आफूलाई जस्तो छौ, जहाँ छौ, त्यसै रूपमा स्वीकार गर्न सिक्छौ, तब मात्र तिमी आफूलाई अघि बढाउन सक्षम हुन्छौ। आत्मस्वीकार नै आत्मविकासको पहिलो खुड्किलो हो।" ओशोले दोस्रो कुरा भने, अरूसँग तुलना नगर। मानिस किन सधैँ अरूसँग तुलना गर्छन्? तुलनाले तिमीलाई सधैँ अधुरो महसुस गराउँछ। जसरी आकाशको रङ्ग हरेक दिन फरक हुन्छ, त्यसै गरी हरेक व्यक्तिको यात्रा पनि फरक हुन्छ। जब तिमी अरूसँग तुलना गर्न बन्द गर्छौ, तब मात्र तिमी आफूसँग सन्तुष्ट हुन सक्छौ। युवकले प्रश्न गर्यो, "तर समाजले हामीलाई सधैँ अरूसँग तुलना गर्छ। के यसलाई रोक्न सकिन्छ?" ओशोले उत्तर दिए, "समाज जे गर्छ गर्छ, तर तिमी किन त्यसलाई ध्यान दिन्छौ? आफ्नो मूल्य अरूसँग तुलना गरेर होइन, आफैभित्र खोज।" तेस्रो कुरा, ओशोले भने, आफ्ना साना उपलब्धिलाई सम्मान गर। मानिसहरू सधैँ ठूला सफलताहरू मात्र गन्न खोज्छन्, तर जीवन साना प्रयासहरूले नै अगाडि बढ्छ। नदी पनि साना थोपा थोपाले बन्छ। त्यसैले हरेक दिन गरिएका साना प्रयासहरूको कदर गर्नुपर्छ। जब तिमी आफ्ना साना उपलब्धिलाई कदर गर्छौ, तिमी आफैप्रति सकारात्मक महसुस गर्छौ। युवकले महसुस गर्यो, हो त, मैले सधैँ ठूला उपलब्धि खोजे, तर आफ्ना साना सफलताहरूलाई कहिले सम्मान गरिन। अन्त्यमा।
ओशोले भने, आफैलाई प्रेम गर्नु भनेको आफ्ना असल र खराब पक्षलाई स्वीकार गर्नु हो। अरूसँग तुलना नगर, आफ्ना प्रयासहरूको सम्मान गर र आफ्ना कमजोरीलाई आत्मसात गर। जब तिमी आफैलाई प्रेम गर्न थाल्छौ, तब तिम्रो जीवन शान्ति र खुसीले भरिन्छ। त्यो दिनदेखि युवकले यी कुराहरू अपनायो। अब ऊ अरूसँग तुलना गर्दैनथ्यो, आफ्ना कमजोरी स्वीकार्थ्यो र आफ्ना साना उपलब्धिलाई सम्मान गर्न थाल्यो। ओशोको यस कथाले हामीलाई सिकाउँछ कि हामीले आफैलाई माया गर्नुपर्छ, आफ्नो कमजोरी स्वीकार गरेर र त्यस कमजोरीलाई सुधार गर्दै सानो सफलतामा रमाउँदै अरूसँग तुलना नगरिकन अगाडि बढ्दै जानुपर्छ। जब हामी आफैलाई प्रेम गर्न सिक्छौँ, तब मात्र हामी साँच्चै खुसी हुन सक्छौँ। यदि यो कथा तपाईहरूलाई मन पर्यो भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र आफ्नो विचार कमेन्ट गर्नुहोस्। अर्को प्रेरणादायक कथा लिएर चाँडै आउनेछु। धन्यवाद।